बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
यतिखेर हामी पनौती नगरपालिका वडा नम्बर 4 स्थित यो पशुपतिनाथ 64 महादेव धर्मशालाको प्राङ्गणमा छौँ। आदरणीय भक्तजनहरू, आदरणीय सम्पूर्ण नगरवासीहरू, यो तपाईँहरूले दिएका 1 रुपियाँदेखिबाट सिर्जित भएको यो सम्पत्ति हो। यसको संरक्षण र जगेर्नाको लागि आज आम यो पनौती नगरपालिका वडा नम्बर 4 का श्रद्धेय वडा अध्यक्ष दीपक दाहाल लगायत जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यज्यूहरू, समाजसेवी, धार्मिक व्यक्तित्वहरूको उपस्थित यो सराहनीय देख्न जरुरत छ। यो के का लागि यहाँ उपस्थित छन् र के हुँदैछ भन्ने कौतूहलले आम भक्तजनहरूलाई लाग्न सक्नेछ। आज यो निर्माण गरेर मात्र हुँदैन, यसको संरक्षणको लागि पनि जो स्थानीय सरकार वडा समिति कार्यालय अध्यक्ष दीपक दाहालज्यूको नेतृत्वले एउटा यसलाई ध्यान दिएर अगाडि बढिरहेको छ। आज यो 62-63को श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ र 67-68को श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तपाईँहरूले दिएका जुन एउटा एक एक थोपाको चाहिँ संरचनालाई आज दिगो संरक्षण, सरसफाइ र यसलाई निरन्तरताको लागि हामी वडा कार्यालय, जन समाजसेवी, सम्पूर्ण यस पशुपतिनाथ धर्मशाला संरक्षण समिति, सम्पूर्ण भक्तजनहरूको उपस्थितिले सरसफाइ अभियानको चाहिँ निरन्तर जागरुक भएको यहाँ जानकारी गराउन चाहन्छु। नमस्कार।
धन्यवाद सर। तपाईँ के बोल्नु?
हामी आज पशुपति मन्दिरमा छौँ, पनौती वडा नम्बर 4। यो पनौतीमा पशुपति मन्दिर नामाकरण गरेर स्थापना भएको मन्दिर यही मात्रै हो। यहाँ विशेष विशेष अवसरमा मेलाहरू लाग्ने गर्छ। यसको सफाइमा आज सहयोगी मन महिला समूह, वडा कार्यालय, लायन्स क्लब अफ काठमाडौँ र टौखाल रेडक्रस सोसाइटीको संयुक्त आयोजनामा हामीले यो बिहान को समयलाई सदुपयोग गरेका छौँ। यो कार्यक्रमलाई हामी नियमित जोड्नेछौँ। हरेक सम्पदाहरूको संरक्षणको लागि सबभन्दा पहिला त सरसफाइको जरुरी छ। हामीले त्यो सफाइ अभियानलाई नियमित जीवनसँग जोडेर जाने प्रतिबद्धता लिएका छौँ। यसको संरक्षण गर्ने दायित्व, यसको सफाइ गर्ने दायित्व यो कुनै सङ्घ संस्था मात्रै नभएर व्यक्तिको पनि जान्छ। हामी समुदायका सबै मानिसहरू हाम्रो सम्पदाहरूको संरक्षण र यसको रक्षाका लागि लागि परौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
तपाईँको त्यो ब्रसले यतापट्टि गर्ने, त्यो भागमा स्वाट्टै जान्छ।
नमस्ते है।
नमस्ते।
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद हजुरलाई हाम्रो अभियानमा साथ दिइराख्नु भएको छ। त्यसको लागि सहयोगी मनहरू संस्थाको तर्फबाट समग्र रूपमा हजुरलाई हृदयदेखिकै आभार व्यक्त गर्दछौँ।
आजको प्रोग्रामको बारेमा भन्ने न हामीलाई।
आजको प्रोग्राम यो सहयोगी महिला मनहरूको प्रत्येक महिनामा एक दिन सामाजिक काम गर्ने अभियान अन्तर्गतको वडा नम्बर 4 मा रहेको पशुपति मन्दिर सरसफाइ अभियान कार्यक्रम भइरहेछ। यसमा सहकार्य गर्नुभएको छ वडा कार्यालय, पनौती नगरपालिका वडा नम्बर 4 को कार्यालय, स्वयं वडा अध्यक्ष दीपक दाहालजी उपस्थित भएर सरसफाइमा लागिरहनु भएको छ। त्यस्तै यो कार्यक्रमलाई आज सहकार्य गर्छ नेपाल रेडक्रस सोसाइटी। उहाँले नेपाल रेडक्रस सोसाइटी चौखाल उपशाखाका सभापतिज्यू नकुल श्रेष्ठज्यू पनि यहाँ स्वयं उपस्थित भएर हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी लायन्स क्लबले पनि हामीलाई के गरेको छ, सहयोग गरेको छ र त्यो संयुक्त रूपमा यो कार्यक्रम आयोजना भइरहेको छ। र यो हर्पिक फिनेलहरू चाहिँ हामीलाई वडा कार्यालयले उपलब्ध गराउनु भएको छ भने आजको यहाँ खाजाको व्यवस्था चाहिँ नेपाल रेडक्रस सोसाइटीले चाहिँ सम्पूर्णलाई खाजा खुवाउने भनेर उहाँहरूले खाजाको व्यवस्था गर्नुभएको छ र हामीले चाहिँ कार्यक्रमको आयोजना गरेर यो अभियानमा जोडिएका छौँ। यो हाम्रो पनौती चाहिँ एकदम धार्मिक स्थल, पौराणिक स्थल र धेरै मठ मन्दिरहरूको तीर्थस्थल ठाउँ, तैपनि प्रचार प्रसारको निकै कमी र मठ मन्दिरहरू फोहोर भएको अभियान भएको हुनाले हामीले त्यो अभियानको रूपमा मन्दिरमा फोहोर होइन सफा गरौँ भन्ने अभियान स्वरूप यो मन्दिर नै सरसफाइ अभियानमा हामी जुटिरहेछौँ।
मन्दिरहरू कति सफा देखेको छ, हामी हेर्न सकिन्छौँ कति सफा देखेको छ। ल हामी हेर्न सक्छौँ दियो बाल्ने ठाउँ कति सफा देखेको छ। ल हामी छौँ जताततै सरसफाइ गरेपछि ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर चाहिँ पनौतीलाई सुन्दर बनाऊ। जय पनौती।